सर्वप्रथम मेरो युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई लासो फ्याफुल्ला भन्दै स्वागत गर्न चाहन्छु। हामी चाहिँ खाजा खाइसके पछाडि पाँचतलेतिर लाग्छौँ है त साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ पाँचतले मन्दिरमा पुगिसकेका छौँ। पाँचतले मन्दिरमा चाहिँ मान्छेहरूको अलिकति भिडभाड रहेछ। के रहेछ भनेर हामीले राम्ररी पनि हेरिरहेका थियौँ। वास्तवमा यहाँ भक्तपुर प्राय नेवारको समुदाय धेरै भएको कारणले गर्दाखेरि नेवार समुदायको आफ्नो कला संस्कृतिहरू झल्काउने क्रियाकलापहरू भइरहेका देख्यौँ। यता नाचिरहेको पनि रहेछ। यहाँ नाच चाहिँ खास हामीले बुझ्दाखेरि मञ्जुश्री नाच रहेको रहेछ। यहाँ चाहिँ धेरै मान्छेको उपस्थिति रहेको देखियो हामीले। पाँचतले मन्दिरसँगै अर्को मन्दिरहरू पनि यता रहेको छ। यहाँको दृश्य यस्तो रहेको छ यता साथीहरू। हामी त्यहाँबाट निस्केर माथि 55 झ्याले दरबारमा गयौँ, अर्थात् दरबार स्क्वायर, भक्तपुरको दरबार स्क्वायरमा हामी जाँदाखेरि त्यहाँतिर चाहिँ अब भेहिकल भित्र लान नदिएको कारणले गर्दाखेरि साँझ पख मानिसहरू यता बसिरहेको पनि देख्यौँ आनन्दले। कोही चाहिँ पनि फोटो खिच्ने, भिडियो बनाउने, टिकटक लगायत कोही चाहिँ आनन्दले विश्राम गर्ने ठाउँतिर बसिरहेका पनि देख्यौँ हामीले। यस्तो छ है त साथीहरू यहाँको वातावरण चाहिँ। भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हामी आज जुन जुन ठाउँमा जान्छौँ तपाईँहरूले त्यहाँको दृश्यहरू देखाउँदै जानेछौँ। हामी दरबार स्क्वायरबाट अब निस्कन्छौँ है त। हामी त्यहाँबाट निस्किसकेपछि हामी भक्तपुरको नपुखु पोखरीमा पुग्यौँ। नपुखु पोखरी हामीले यस्तो रहेको छ।
भने होइन।
हामीले पुरै राउन्ड चाहिँ गरेनौँ, तर यहाँको दृश्य चाहिँ यस्तो रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी गराउनु होला। बिहान साँझ, बिहान मर्निङ वाकको लागि पनि एकदमै राम्रो ठाउँ रहेको छ र साँझमा इभिनिङ वाक पनि राम्रो ठाउँ रहेको छ। पहिला चाहिँ यहाँ साइकलहरू पनि थियो। हामी साइकलबाट पनि पोखरीमा राउन्ड लाउन सक्थ्यौँ, तर आजभोलि चाहिँ छैन रहेछ। अब हामी यहाँबाट चाहिँ सिद्ध पोखरी जाने भनेर त्यहाँबाट निस्केका छौँ है त साथीहरू।
जाने भनेर हामीलाई एक्सप्लोर गर्नु मन छ।
अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ। भक्तपुर हस्पिटलमा आइपुग्यौँ हामी। भक्तपुर हस्पिटलबाट हामी अगाडि बढिसकेपछि सिद्ध पोखरी पुग्छौँ। सिद्ध पोखरीमा कस्तो रहेछ के रहेछ त्यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउँदै हामी जानेछौँ है त साथीहरू। अब हामी सिद्ध पोखरीको कम्पाउन्ड बाहिर पुगिसकेका छौँ। अब हामी यतापट्टि चाहिँ टोयलेटहरू पनि रहेको छ है त साथीहरू। अब हामी सिद्ध पोखरीको मेन गेटमा हामी छिर्दैछौँ है त। सिद्ध पोखरीको मेन गेट चाहिँ यहाँ रहेको छ। यहाँ गेट चाहिँ खास चार ठाउँबाट रहेको छ। यो चाहिँ पहिलो गेट, मेन गेट चाहिँ यता रहेको छ। अब हामी यताबाट एक राउन्ड लाउँछौँ। सिद्ध पोखरी चाहिँ एकदमै राम्रो रहेको छ, अरू पोखरीहरूभन्दा व्यवस्थित पनि रहेको छ। यहाँ चाहिँ तपाईँहरू बोट मार्फत इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ बोट मार्फत पनि गर्न सक्नुहुन्छ। टिकटको सिस्टम चाहिँ यहाँ टिकट काटेर बोटबाट आफ्नो पारिवारिक रूपमा अर्थात् साथीभाइहरूसँग मिलेर पनि जान सक्नुहुन्छ। यताहरू अब साँझ परेको कारणले गर्दाखेरि चराहरू पनि आफ्नो वासस्थानतर्फ लाग्ने क्रम जारी रहेको छ। हामी चाहिँ इभिनिङमा रहेको हुँदा इभिनिङ वाक जस्तो पनि र यहाँको दृश्यहरू कस्तो रहेको छ तपाईँहरूलाई देखाउँ भनेर हामीले भिडियो गरेका छौँ। यतातिर हामी वाक गर्दै गर्दाखेरि हामीलाई थकाइ लाग्यो अर्थात् विश्राम गर्न मन लाग्यो भने यहाँ बस्ने ठाउँ पनि रहेको छ यता साथीहरू। ठाउँ ठाउँमा ठाउँ चाहिँ यस्तो रहेको छ। यतातिर साँझ परेको कारणले गर्दाखेरि बोटहरू आफ्नो ठाउँमा राखिराखेको छ। यस्तो रहेको छ यता। अब बत्ती बाल्न थालिसकेको छ। यहाँबाट अब हामी निस्किनु पर्ने हुन्छ, किनभने बत्ती बालिसकेको अवस्था छ। अब सेक्युरिटीले हामीलाई यहाँ टाइमभन्दा बाहिर बढी हामीलाई बस्न दिँदैन। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरी सपोर्ट गर्नुहुन अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार।